नमस्कार, यहाँलाई स्वागत छ गोर्खा रिपोर्टरमा। म विशेष गरिकन यति बेला आसाम नागाल्यान्ड सीमान्त सरुपथार समष्टि चुङ्गाजान थाना चुङ्गाजान 5 नङ दगाउँ भन्ने ठाउँमा छु। वर्तमान अहिले भर्खरै एचएसएलसी जुन एचएसएलसीको जो परिणाम घोषणा भएको थियो र त्यस घोषणा भएकोमा हाम्रो यस ठाउँबाट एकजना भाइले अति नै राम्रो अङ्क लिएर पास हुनुभएको छ, अति राम्रो पर्सेन्टेज लिएर पास हुनुभएको छ र त्यसकै विशेष विषयलाई लिएर ग्राउन्ड रिपोर्ट्सको लागि म उहाँको घरतर्फ आइसकेको छु। जो म पछाडि देख्दै हुनुहुन्छ उहाँको घर हो र हामी यति बेला उहाँसँग बसेर केही जानकारी हासिल गर्नेछौँ। आउनु, गोर्खा रिपोर्टर्स उहाँको घरमा हाजिर भएको छ। हामी केही उहाँबाट केही जानकारी केही प्राप्त गर्न चाहनका लागि हामी यहाँ उपस्थित भएका छौँ। त्यस कारणले गर्दा म सर्वप्रथम त हाम्रो यहाँ सर चन्द्र राईज्यूलाई म यति बेला स्वागत गर्न चाहन्छु गोर्खा रिपोर्टर्समा।
सर्वप्रथम गोर्खा रिपोर्टर भाइ राजु छेत्रीलाई धेरै धेरै धन्यवाद। उहाँ आएर जति पनि यो हाम्रो आएको प्रजनमा जुन आइरहेको छ र मेरो पुत्र सुशान्त राईको जुन एउटा हासिल, जुन एउटा परिणित भनौँ रिजल्ट, त्यसको विषयमा राम्रोमा राम्रो भन्नु पनि सकिन्छ। यसलाई 90.33% लिएर उत्तीर्ण हुनुभएकोमा हामी धेरै नै गौरवित छौँ र हामी परिवार मात्रै नभएर हामी सरुपथार समष्टिवासी गोर्खाहरू हामी धेरै धेरै गौरवान्वित छौँ।
हुन्छ, धन्यवाद दिन्छौँ र विशेष अब डाइरेक्टली हामी जानेछौँ, सिधा कुरा गर्नेछौँ हामी भाइ ईशान राईसँग हामी डाइरेक्टली कुरा गर्नेछौँ। भाइलाई एकदमै गोर्खा रिपोर्टर्समा स्वागत छ।
धन्यवाद छ हजुर यहाँ उपस्थित हुनुभएका लागि।
ल हुन्छ, विशेष गरिकन अब सर्वप्रथम तपाईँलाई भनिदिउँ, आफ्नो बारेमा केही भनिदिनुहोस् न।
हजुर, मेरो नाम ईशान राई हो। मेरो पिताजीको नाम सरचन्द्र राई अनि मम्मीको नाम डोमा लिम्बू राई हो। म चुङ्गाजानको दुर्गम जग्गाको निवासी।
प्रारम्भिक शिक्षा कहाँ आरम्भ गर्यौ अनि हाई स्कुल कहाँ पढ्यौ अनि एचएसएलसी एक्जाम कहाँबाट कुन चाहिँ स्कुलबाट दियौ?
हजुर, म प्रारम्भिक शिक्षाको कुरा गर्नु पर्दाखेरि मेरो प्रारम्भिक शिक्षा गाउँमा स्थित, आफ्नै गाउँमा स्थित साइपत्री इङ्ग्लिस स्कुलबाट भएको अनि अब उच्च शिक्षाको लागि हाई स्कुलको लागि म बोकाजानमा स्थित विद्यासागर हाई स्कुलबाट गरेको हो।
सरुपथार समष्टिभित्रमै गोर्खा अहिले वर्तमानसम्म हाइएस्ट ऱ्याङ्कमा हुनुहुन्छ र यसको यो ल्याउनुको लागि आफूलाई कसरी तयार गर्नुभयो?
हजुर, यसको लागि तयार गर्नुको लागि मैले आफ्नो सोसियल मिडिया अनि फोनबाट आफ्नो अलिक इन्ट्रेस्ट घटाएँ। हजुर, अनि कन्सन्ट्रेसन मेरो सबसे बेसी पढाइमै थियो कि यो पालि चाहिँ राम्रोसित गर्नु छ, किनकि बाबाआमाको शिर उच्चा गरेर आफ्नो एउटा नाम बनाउनु छ भन्ने एउटा इच्छा थियो। त्यो इच्छाको लागि आफ्नो पढाइमै कन्सन्ट्रेसन बेसी गरेर सोसियल मिडियाबाट हटाएको थिएँ।
अच्छा, एचएसएलसी प्रिपेरेसन गर्नको लागि यसै घरमा अब कति टाइमसम्म ट्युसन लिन्थ्यौ, लिँदैन थियौ वा कति टाइमसम्म पढ्थ्यौ?
हजुर। हजुर, म घरमा 3 घन्टा चाहिँ उयो हुन्थ्यो, कम्पलसरी हुन्थ्यो मेरो। स्कुलको मिलाएर भनौँ भने 12-13 आवर्स डेली पढ्ने मेरो यो विकली त मेरो बहुतै हुन्थ्यो।
12-13
त्यसकै हिसाबमै म पढाइ चलिरहेको थियो मेरो।
त्यसरी नै चलिरहेको थियो भने।
हजुर।
अनि यो जुन पर्सेन्टेज लिएर आयो यसमा तिम्रो सन्तुष्टि छ कि छैन वा कति पाउने आशाहरू थियो?
मेरो आशा त 90% एबभै थियो। अहिले बाबा आमाको यो वरदानले गरेर भेटेको छु एउटा आशिष अनि वरदानले गरेर।
आशिषले गरेर।
हजुर, अनि त्यो यसमा मेरो अलिकति हाई थियो होइन, आशा चाहिँ हाई थियो, तर हुन्छ 90% भनौँ भने पनि बहुतै हो मेरो लागि अहिलेको टाइममा।
आशा चाहिँ
अहिले 90% भेटेको छु। अहिले म आशा गर्छु कि हाई सेकेन्ड्रीमा 95% एबभ ल्याउनु आशा गर्दछु।
आशा छ त्यसमा।
हजुर।
अब एचएसएलसी त अब पास गर्यो होइन, पर्सेन्टेज पनि राम्रो लिएर आएको छ।
हजुर।
अब भविष्यको जुन परिकल्पना छ यानि कि प्लान छ, त्यो कस्तो खालके प्लान छ, कहाँ कुन चाहिँ स्ट्रिममा पढ्ने, कहाँ पढ्ने वा केमा पढ्ने खालके के छ अब सोच विचारहरू?
हजुर। हजुर, मेरो स्ट्रिम त मेरो साइन्स लिने उयो विचार छ। साइन्समा अगर राम्रोसित पास भइगयो भने मतलब हुने चान्सेस छ मेरो। त्यो निटमा म क्लियर गर्नु चाहन्छु एकबार, निट गरेर एमबिबिएस क्लियर गरेर एक। हजुर।
एमबिबिएसमा टार्गेट छ।
हजुर।
धेरै राम्रो कुराहरू, हाम्रो मान्छेहरू यसरी डक्टरमा हुन अति नै आवश्यकता छ विशेष वर्तमान। र आउँदो जो पिँढीहरू छ, वर्तमान हाम्रो जो हाई स्कुलमा पढिरहेको छ होइन, एलपीमा एमईहरूमा पढिरहेको छ भाइ बहिनीहरू छ, उहाँहरूलाई भाइको तर्फबाट कस्तो खालको सन्देश दिन तिमी चाहन्छौ?
हजुर। सन्देश भनौँ भने पहिलो सन्देश त यो छ कि आफ्नो सङ्गति या फ्रेन्ड सर्कललाई ध्यानमा राखेर चल्नु सिक्नुपर्छ, नभए आफूलाई बिगार्नु पनि सक्छ सङ्गतिले या समार्नु पनि सक्छ। बेसी भाग आजकल बिगार्नै छ, त हजुरहरूले अलिक सङ्गति चाहिँ बचाएर हिँड्नु, आफ्नो मिलाएर हिँड्नु, साथीहरूसँग तालमा ताल, नभए बहुत बिग्रिनुहुन्छ, सबै बिग्रिने चान्सेस बहुत छ साथीहरूले। अनि दोस्रो चाहिँ हो डिसिप्लिन मेन्टेन गरिराख्नु आफूको, चाहे जुन पनि जग्गा होस्, नचिनेको जग्गा होस्, चिनेकै जग्गा होस् पनि आफ्नो एउटा डिसिप्लिन अनि एउटा सेल्फ रेस्पेक्ट चाहिँ गवाउनु पर्दैन, गवाउनु एउटा नगर्नु, कोसिस नगर्नु। अनि तेस्रो चाहिँ छ हजुरको पढाइको लागि कि यो आजकल जुन चाहिँ सोसियल मिडिया चल्दैछ त्यसमा अलिक ध्यान कम गर्नु। अब हाम्रो त टाइममा हाम्रो जुन चाहिँ उमा थियो त्यसमा पनि बहुतै सोसियल मिडियाको उपयोग भएर अहिले हाम्रो यस्तो सिचुएसन भइरहेको थियो। अलिक बिचमा मेरो बहुत डिस्टर्बेन्स भएको थियो, तर पनि मैले त्यो त्यागेर पढाइमा ध्यान दिएको थिएँ। हजुरहरू पनि त्यस्तै गर्ने एउटा चाहना मेरो आशा छ।
अहिले सोसियल मिडिया, गुगल, युट्युब भयो, धेरै मान्छे सोसियल मिडियाहरू चलाउँछ, अब फोनहरू चलाउँछ, लर्निङ गर्नु सक्छ नि त नि।
हजुर हजुर।
एउटा पनि तिमीले लर्न गर्यो गरेन, मोबाइल त चलायो र त्यहाँबाट सोसियल मिडिया थ्रु तर्फबाट युट्युब वा गुगल होस् वा यस्तो यस्तो कुनै कुनै माध्यम छ, लर्न गर्यो गरेन?
हजुर, मैले युट्युबबाट बहुतै बेसी चिजहरू सिकेको छु।
पोजिटिभ।
साइन्टिफिकै मानौँ अनि के भन्छ जियोग्राफिकल बहुत मैले चिजहरू सिकेको छु। यो गेट सेट फ्लाई साइन्स भन्ने एउटा च्यानल छ हजुर, त्यसमा बहुतै राम्रोसित पढाउँछ। त्यहाँ मैले बहुतै राम्रोसित चिज सिकेको छु चिजहरू।
म धन्यवाद दिन चाहन्छु इशान। हामी अब गफ गर्ने यति नै थियो र उहाँसँग जानकारी हासिल गर्ने यति नै थियो। अब अन्तमा आएर चाहिँ म विशेष परिवार यहाँ पिताजी हुनुहुन्छ, छोराले जुन कार्य कर्म यति बेला गर्नुभयो, जुन स्ट्यान्ड गरेर देखाउनु भयो, यसमा परिवार कतिको सन्तुष्ट हुनुहुन्छ?
र माने यो सन्तुष्ट भन्नु चाहिँ कुरा के हो भने हामीलाई अब सन्तुष्ट त मानिसको जीवनमा कहिले पनि केही पनि सन्तुष्टि हुन्न। अब आज यति थियो भने मलाई अझै धेरै चाहिन्छ भन्ने कुराहरू वा अपरिसीमित छ भने ह्युमन वान्स is unlimited भन्ने कुराहरू छ। र पनि हामी जहाँ छौँ जतिमा छौँ त्यतिमा हामी हमेसा सन्तुष्ट हुन हाम्रो एउटा दायित्व बन्दछ। त्यसैले गर्दाखेरि आज मेरो छोराले अब उहाँको इच्छा चाहिँ थियो 95को टार्गेट थियो वा 92को टार्गेट थियो र म्याथमा पनि अलिकति योपालि अलिकति केही उयो भएको लागि उहाँले अलिकति कम पायो, नभए त 92 त कन्फर्म थियो। र त्यसै गरी हामी जोही पनि होस्, म चाहिँ भन्छु जुन समयमा जहाँसम्म पुगिन्छ त्यसमा हामी एउटा सन्तुष्टि हुने कुरा एकदम सत्य नै हो। र त्यसले गर्दाखेरि म यसलाई सन्तुष्टजनकै ठान्दछु। 90 र 33% जुन लिएको छ यसमा म धेरै धेरै सन्तुष्टि नै छु। र भविष्यमा अब हामी उहाँलाई अलिकति राम्रै उयसमा लाने हाम्रो इच्छा छ र यति भन्दैछु। र विशेष केही छ भने पनि म सोध्न सक्नुहुनेछ।
हजुर, अहिले वर्तमान यस एचएसएलसीमा कतिपय उत्तीर्ण भए, कतिपय अवतीर्ण भए र कतिपय प्यारेन्ट्सले चाहे अनुसारको पर्सेन्टेज लिएर आएर उत्तीर्ण हुन सकेनन्, जो ट्यालेन्टेड स्टुडेन्टहरू पनि थिए र प्यारेन्ट्सबाट त्यो स्टुडेन्टहरूलाई धेरै गाली गलोजहरू गर्ने खालके, त्यस्तो खालको एउटा नेगेटिभ सेन्स वेमा लैजाने आफ्नो छोराछोरीलाई होइन, र त्यसको परिणाम अहिले छोराछोरीले भोग्नु पनि सायद कता न कता परिरहेको हुनसक्छ होला। तपाईँले के भन्न चाहनुहुन्छ, आफ्नो छोराछोरीलाई हाई स्कुलमा मात्रै गाइड गर्नुपर्छ, अन्ली टाइम क्लास 10मा मात्रै गाइड गर्नुपर्छ, न प्रारम्भिक शिक्षाबाट नै गाइड गर्नुपर्छ?
एक्चुली यो शिक्षा भन्ने कुरा हामी एकदम प्रारम्भिकबाट नै यो माने गाइड चाहिँ जरुरी छ। र म सर्वप्रथम हजुरहरूलाई जति पनि हुनुहुन्छ आज यस गोर्खा रिपोर्टरको मार्फत जति पनि यसलाई दिनहरूमा हजुरहरूले उयो गर्नु सक्नुहुन्छ, उपभोग गर्नुहुन सक्नेछ। हजुरहरूले आफ्नो छोराछोरीको भविष्य वा उहाँहरूलाई गाइड्स हामी प्रारम्भिक शिक्षाबाटै हामीले दिनुपर्नेछ। र जति समय हुँदै जान्छ, जति क्लास बढ्दै जान्छ, त्यति उहाँलाई प्रयोजनीय जति पनि सापेक्ष हिसाबले हामीले उहाँहरूलाई गाइडलाइन्स दिएको चाहिँ बहुत जरुरी छ। आज डाइरेक्ट 9-10मा गएर हामी गाइड गर्छौँ, यो कुरा चाहिँ कदापि हुन्न। र प्रारम्भिक शिक्षाबाट नै धेरैभन्दा धेरै यो गाइडहरू चाहिँ गर्नुपर्नेछ। र यति गर्नु सक्यो भने चाहिँ कहीँ पनि आफ्नो भविष्यको छोराछोरीहरूले उहाँहरूलाई चाहेको हिसाबले वा उहाँले चाहेको एउटा प्रतिशत लिएर पास हुन सक्ने उहाँले सक्षम हुनेछ।
मलाई जहाँसम्म जति पनि मलाई फोन आएको छ, मलाई मेसेज आएको छ, धन्यवाद कङ्ग्रेचुलेसन दिनुभएको छ, जम्मै जति पनि छ शिक्षित व्यक्तिहरू छ, विभिन्न शाखा सङ्गठनहरू छन्, संस्था सङ्गठनहरू छन्, उहाँहरूले पनि मलाई फोन मार्फत एकदम धेरैभन्दा धेरै कङ्ग्रेचुलेसन वा धन्यवाद ज्ञापन वा शुभेच्छा जनाएको लागि उहाँहरूलाई पनि आज यस गोर्खा रिपोर्टरको मार्फत उहाँलाई पनि मेरो तर्फबाट उहाँहरूको जुन धन्यवादको म एउटा छोराको हैसियतले म पात्र बने र यस पात्र थ्रो मार्फत पनि उहाँहरूलाई पनि म पुनः उहाँहरूलाई जति धन्यवाद दिनुभएको छ, शुभेच्छा दिनुभएको छ, उहाँहरूलाई पनि म यस गोर्खा रिपोर्टरको मार्फत उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हुन्छ, यहाँहरूले हेर्दै हुनुहुन्थ्यो गोर्खा रिपोर्टर र विशेष गरिकन म राजु छेत्री र साथैमा हाम्रो क्यामेराम्यान भाइ मित्रबहादुर। हामी आज यस भिडियोलाई यतिमै राख्नेछौँ र आगामी भिडियोको लागि तपाईँहरूले फेरि प्रतीक्षा गरेर बस्नुहोला।